मिथुन राशि। दर्शकवृन्द, यदि यहाँहरूको मिथुन राशि छ भने कस्तो छ त ग्रह गोचरको प्रभाव? मिथुन राशिको स्वामी बुध ग्रह हो। बुध आफैमा बुद्धि अध्यापकको अध्ययन अध्यापन, त्यस्तै गरी कानुन, त्यस्तै गरी ब्याङ्किङ क्षेत्र लगायतको आफैमा कारक पनि हुन्छ भने स्वास्थ्यको दृष्टिकोणले कुराकानी गर्दा स्किनहरूको समस्या, ENT आदिका समस्याहरू बुधका दशा अन्तर्दशा नराम्रो अवस्थामा आउने गर्छन्। यदि बुधको अवस्था राम्रो छ भने राम्रो पनि बताइएको छ। बुध वाणी स्थानमा गएर बस्यो यो महिनाको ग्रह गोचरमा वाणीको प्रभाव, बोलीको प्रभाव बढ्नेछ। सूर्यको प्रभाव अत्यन्तै राम्रो छ। सूर्य तृतीय स्थानमा भएका कारणले मतिविक्रमवांस तृतीय यगेर्के तेस्रो सूर्यले बुद्धिमान बनाउने, ज्ञानवान बनाउने, धनवान बनाउने योगहरू बनेका छन्। भाग्य बलियो भएको छ। भाग्य बलियो भइरहँदा पनि एउटा केही कार्यक्षेत्रमा भने केही अनावश्यक तनावहरू खप्नुपर्ने खालको वातावरण मिथुन राशिलाई बन्न सक्छ। शिक्षाको पक्ष राम्रो देखिएको छ। परीक्षाहरू दिँदै हुनुहुन्छ, परीक्षाको लागि तयारी गरिरहनु भएको छ भने एकदम राम्रोसँग तयारी गर्नुहोस्, अझै राम्रो रिजल्ट ल्याउनुहोस्, तपाईँलाई शुभकामना छ। पढाइको सिलसिलामा यदि तपाईँहरू फरेन कन्ट्रीको यात्राको केही सोचमा हुनुहुन्छ, सकारात्मक सोचमा हुनुहुन्छ, तपाईँलाई त्यो सफलता यो महिना मिल्नेछ। वैदेशिक क्षेत्रको सम्भावना पनि यो महिनाको राशिफलले सङ्केत गरेको छ। पारिवारिक सन्तुष्टि अत्यन्त राम्रो देखिएको छ। तपाईँलाई यो महिनामा प्रेममा राम्रो सफलता मिल्नेछ। दर्शकवृन्द, यदि तपाईँहरू मिथुन राशि हुनुहुन्छ भने मिथुन राशि एकदम भाग्यमानी राशिमा गनिएको छ। यो भाद्र महिनामा व्यापारिक कार्यको लागि पनि टाढा टाढाका लङ जर्नीहरूको सम्भावनाहरू बढेका छन्। मेहनतको उच्च मूल्याङ्कन भएर जानेछ। त्यस्तै गरी समग्रताको कुराकानी गर्दा भाद्र महिनामा तपाईँलाई यहाँ श्री प्राप्ति यानि कि लक्ष्मीको शुभ कृपा प्राप्त हुनेछ। तपाईँको आफ्नै राशि नै विष्णुको राशि हो। तपाईँ आफैमा भएका क्षमताहरूले अब स्थान पाउनेछन्। तपाईँमा भएको ज्ञान महँगीमा बेच्न पाउनुहुनेछ। समग्रतामा स्त्री जातिबाट सुख, वैवाहिक सुख, त्यस्तै गरी लाइफ पार्टनर, लभ पार्टनरबाट सुख र धनैश्वर्यको प्राप्ति र एउटा चाहिँ करियर ग्रोथ हुने खालको महिना रहेको छ मिथुन राशिका व्यक्तिहरूलाई। अझै तपाईँले मेरो जीवनमा के गर्दा राम्रो होला, कतातर्फ जाँदा राम्रो होला, पश्चिमतर्फको यात्रालाई अवलम्बन गर्नुहोस्, स्वीकार्नुहोस्। त्यसै गरी शिक्षाको क्षेत्रलाई लिनुहोस्। तपाईँको कर्मकारक ग्रह पनि बृहस्पति बनिरहेको छ। शिक्षा क्षेत्रमा सम्बन्धित भएर कामहरू गर्दा राम्रो हुनेछ। समग्र महिना तपाईँलाई ठिक छ। आवेग र हठातमा निर्णयहरू नगर्नुहोला, जिद्दीपनलाई सामान्य ख्याल गर्नुहोला। समग्र पक्ष तपाईँको लागि बेस्ट रहेको छ।